जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र म टेक दाहाल गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट सधैँ झैँ एउटा नयाँ वचन पवित्र आत्माको महत्त्व भन्ने विषयमा वचन लिएर आएको छु। र म वचनलाई निरन्तरता चाहिँ प्रेरितको पुस्तक 1 अध्यायको 4 र 8 पदबाट दिन चाहन्छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। 8 पद, तर पवित्र आत्मा तिमीहरूमा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। प्रिय आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ सृष्टिकर्ता परमेश्वर धरतीमा मसिहा येशू भएर आउनुहुँदाखेरि उहाँले भन्नुभएको हो। र उहाँ स्वर्ग हुनभन्दा अघि यानि धरतीको अन्तिम मिनेटमा उहाँले चेलाहरूलाई भन्नुभयो, यरूशलेम छोडेर कतै पनि नजाओ र पिताको प्रतिज्ञालाई प्रतीक्षा गर। र बप्तिस्मा दिने यूहन्नाले त पानीले बप्तिस्मा दिएका थिए, तर केही दिनपछि तिमीहरू पवित्र आत्माबाट बप्तिस्मा हुनेछौ। र उहाँले 8 पदमा भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हरेक क्षेत्रमा तिमीहरू मेरो गवाह हुनेछौ भनिकन प्रभु येशूले चेलाहरूलाई भनिकन त्यसपछि चाहिँ उहाँ स्वर्गतिर उडेर जानुभयो। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू धरतीमा हामीलाई मुक्ति र उद्धार दिनको लागि क्रुसमा बलि हुनको लागि आउनुभयो र उहाँले आफूले गर्नुपर्ने कर्तव्य उहाँले सक्नुभयो। हामीलाई जो माया गर्नु भएर उहाँले आफ्नो ज्यान दिनुपर्ने कुराहरू सक्नुभयो। तर प्रभुलाई यो कुराहरू थाहा थियो कि हामीले उहाँमा विश्वास गरिसकेपछि पनि यो जो पापको स्वभावको शरीर ओढिराखेका हुँदछौँ र यो पापको स्वभावको शरीरले हामीलाई उहाँको वचनमा चल्न दिँदैन, यानि अवरोध गर्छ भन्ने प्रभुलाई थाहा थियो। त्यही कारणले गर्दाखेरि उहाँले अन्तिममा पवित्र आत्मा परमेश्वर पाएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर चाहिँ उहाँले भन्नुभयो र पिताको प्रतिज्ञालाई प्रतीक्षा गर भनेर पनि उहाँले यसरी भन्नुभयो। र हामीलाई थाहा छ, चेलाहरूले प्रभु येशूसँग रहनुहुँदाखेरि 1000 भन्दा पनि ज्यादा आश्चर्य कर्महरू, चङ्गाईहरू देख्नुभयो। 4 दिनसम्म च्यानमा रहेको लाजरसलाई उहाँले बौराई उठाउनु भएको उहाँहरूको आँखाले देख्नुभएको थियो। र डाँडामाथि जो प्रभु येशूभित्र जो हुनुहुन्थ्यो उहाँ रूप परिवर्तन हुनुहुँदाखेरि उहाँ त परमेश्वर मानिस भन्ने कुराहरू पनि उहाँले देख्नुभएको थियो। प्रभु येशू पानीमाथि हिँडेर आउनुभएको पनि उहाँले देख्नुभएको थियो। लगायत हजारौँ आश्चर्य कर्म र चङ्गाईहरू उहाँहरूले देख्नुभएको थियो। तर ती कुनै पनि कुराहरूले उहाँहरूलाई हृदयमा यानि आत्मामा बलियो बनाउन सकेन। र प्रभुले उहाँ क्रुसमा टाँगिनुभन्दा अघि उहाँले भन्नुभयो, तिमीहरूले मलाई धोका दिनेछौ, तिमीहरूले मलाई छोडेर भाग्नेछौ भन्नुहुँदाखेरि पत्रुसले त निकै फुर्ती पनि लडाए, तपाईँ मर्नुभन्दा अगाडि म मर्छु भनेर पनि यसरी फुर्ती पनि उहाँले लडाउनु भयो। तर प्रभुले भन्नुभयो, आज रात भाले बास्न अगाडि तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ। नभन्दै त्यस्तो नै भयो। पत्रुसले प्रभु येशूलाई 3 पटक इन्कार गरेरै छोडे र प्रभुले जे भन्नुभएको थियो त्यो कुरा नै पुरा भएर गयो। भने 12 जना चेलामध्ये एकजना चेलाले त प्रभु येशूलाई दुश्मनको हातमा 30 चाँदीको सिक्कामा बिक्री नै गरिदिए। 10 जना प्रभु येशूलाई छोडेर पत्ता तोड भागे र उहाँहरू भित्र आत्मामा बलियो हुनुभएको थिएन। ती आश्चर्य कर्महरू उहाँहरूले देख्नु भए तापनि, त्यो आश्चर्य कर्महरू चाहिँ उहाँहरूले छुनु भए तापनि, 5 रोटी र 2 माछाबाट 5000लाई खुवाउनु भएको त्यो समय उहाँहरूको हातले आश्चर्य कर्म छुनुभएको थियो। ती कुराहरू सबै उहाँहरूले अनुभव गर्नुभएको भए तापनि र स्वर्ग राज्यको विषयमा सृष्टिकर्ता परमेश्वरबाट नै वचन सुन्नुभएको भए तापनि उहाँहरूभित्र हृदयमा बलियो हुनुभएको थिएन। किनकि प्रभु येशू जो धरतीमा आउनुभएको थियो क्रुसमा जानुसम्म चाहिँ उहाँले मुक्तिको कार्यको लागि उहाँ आउनुभएको थियो, तर आत्मामा शक्ति प्राप्त गर्नको लागि चाहिँ अब उहाँ जानु भएपछि, पवित्र आत्मा परमेश्वर आउन भएपछि मात्र उहाँहरू चाहिँ भित्र आत्मामा शक्तिशाली बन्न सक्नुहुन्थ्यो। यही नै कुरा प्रभु येशूले उहाँहरूलाई भन्नुभएको थियो, तर उहाँहरूले शरीरमा फुर्ती गर्नुभयो, यो कुराहरू टिकेन। र यहाँ हामी देख्दछौँ प्रेरितको पुस्तक 2 अध्यायमा जब पवित्र आत्मा परमेश्वर आउनुभयो, पेन्तेकोसको दिनमा उहाँहरू पवित्र आत्माबाट भरिनुभयो। पवित्र आत्मा परमेश्वरबाट उहाँहरू भरिनु भएपछि त उहाँहरू त एकदम अकस्मात सामर्थ्य, अकस्मात निर्लज, लाज नमान्ने, त्यो भएर त सामर्थ्य भएर उहाँहरू खडा हुनुभयो। र त्यहाँ मानिसहरूले उहाँहरूको विभिन्न प्रकारले खिल्ली उडाउन सुरु गरेको अवस्थामा पत्रुस चुरुक्कै उठेर उहाँले भन्नुभयो कि ए विभिन्न ठाउँबाट आउनुभएको मानिसहरू हो, हामीले रक्सी खाएका छैनौँ, हामी त पवित्र आत्माबाट भरिएका छौँ। योएल अगमवक्ताले गर्नुभएको अगमबाणी अनुसार हामीलाई यो भएको हो, यो अन्तिमको समयमा हामी त आत्माबाट भरिएका हौँ भनेर चाहिँ उहाँले यो प्रकारले प्रचार उहाँहरूलाई गर्नुभयो। त्यो पछि जसरी 3 अध्यायमा यूहन्ना र पत्रुसले जन्मैदेखिको अपाङ्ग व्यक्तिलाई निको पार्नुभयो, निको पारे पछाडि धेरै मान्छेले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो। र यो विश्वास गरेको उस लिएर चाहिँ यहुदीहरू र त्यतिखेरको प्रधान पुजारी लगायत शास्त्री फरिसीहरूले चाहिँ उहाँहरूलाई विभिन्न प्रकारले दोष लगाएर उहाँहरूलाई सतावट गरेर उहाँहरूलाई जेलमा हालेर यो प्रकारको अवस्था गर्दाखेरि पत्रुसले प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा भन्नुभयो कि येशू ख्रीष्ट बाहेक कुनै पनि नाउँबाट हामी स्वर्ग जान सकिँदैन र ख्रीष्ट येशूको नाउँमा बाहेक अरू कुनै नाउँमा मुक्ति र उद्धार छैन भनेर उहाँले स्पष्ट गरिदिनु भयो। र त्यो साहस कहाँबाट आयो, जबकि उहाँ प्रधान पुजारीले त प्रभु येशूलाई केही समय अगाडि क्रुसमा टाँग्नु भएको थियो। अहिले यहाँ पत्रुसलाई पनि मार्न सक्नुहुन्थ्यो र ती कुनै पनि कुराहरूदेखि उहाँ नडराइकन यहाँ खुल्लम खुल्ला एकदम साहसपूर्वक प्रभु येशूको विषयमा यहाँ उहाँले प्रचार गर्नुभयो, घोषणा गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र आत्मा परमेश्वर पाउनु भएपछि उहाँहरूमा त्यो प्रकारको साहस, त्यो प्रकारको जोस, त्यो प्रकारको निडरता, त्यो प्रकारको निर्लज्जपना उहाँहरूमा भएको देखियो। र अदनको बगैँचामा जब आदम र हावाले फल खाए, फल खाएपछि उहाँहरूमा चाहिँ पाप पसेपछि लाज र डर सुरु भयो भनेर चाहिँ उत्पत्तिको पुस्तक 3 अध्यायले बताउँदछ। र त्यही लाज र डरमा दुष्ट आत्माले मौका पाएर मान्छेलाई यानि प्रभुका छोराछोरीहरूलाई आजभन्दा भोलि अझ दोषी, भोलिभन्दा पर्सि अझ दोषी, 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 दोषी गरेर कुप्राएर यानि बन्धनमा पारेर लगिरहेको अवस्थामा यहाँ पेन्तेकोसको दिनमा प्रेरितको पुस्तक 2 अध्यायमा जब उहाँहरू पवित्र आत्माबाट भरिनुभयो, त्यो डर पनि हराए, त्यो लाज पनि हराए र साहसपूर्वक उहाँहरूले पवित्र आत्मा परमेश्वरको शक्तिमा प्रभु येशूको नाउँलाई महिमा गर्नुभयो भनेर चाहिँ बाइबलले बताउँदछ। र त्यसो हो भने पवित्र आत्मा परमेश्वर हामीले कसरी पाउने भन्ने विषयमा यूहन्नाको पुस्तक 7 अध्यायको 37 र 38 पदमा उहाँले भन्नुभयो, यदि कोही तिर्खाउँछ भने म भएकोमा आओस् र पियोस् भन्नाले यो पानी पिएको जस्तो गरेर चाहिँ पवित्र आत्माको चाहना गरून्, तिर्खाउन् र प्रभु भएकोमा मलाई पवित्र आत्मा परमेश्वरको जरुरत छ, म आफूले नै यो विजय ईसाई जीवन कायम गर्न सकिनँ प्रभु, मलाई पवित्र आत्माले भर्नुहोस्, म पवित्र आत्माको शक्तिबाट सामर्थ्य हुन चाहन्छु भनेर यदि कोही त्यसरी भन्छन् र माग्छन् भने उसको अन्तस्करणबाट जीवनको पानीहरू बगी निक्लिनेछ, जीवनका खोलाहरू बगी निक्लिनेछ भनिकन प्रभुले त्यस खण्डमा भन्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र आत्मा परमेश्वरबाट भरिनको लागि चाहिँ हामीलाई त्यो शक्ति सामर्थ्य प्राप्त गर्नको लागि चाहिँ हामीले इच्छा गर्नुपर्छ, हामी तिर्खाउनु पर्दछ र प्रभु भएकोमा जान पर्दछ। र हामीले माग्यौँ भने जसले माग्छ उसले पाउँछ, जसले घचघचाउँछ उसको लागि खोलिनेछ र जसले खोज्छ उसले भेटाउँछ भनेर मत्तीको पुस्तक 7 उहाँले भन्नुभए जस्तो नै पवित्र आत्मा परमेश्वर प्राप्त गर्नको लागि हामी तिर्खाउनु पर्दछ, उहाँलाई माग्न पर्दछ र उहाँ भएकोमा जान पर्दछ भनेर चाहिँ बाइबलमा यो बताइएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु।
जय मसीह।
तपाईहरूले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा यस प्रश्नको उत्तर दिन सक्नुहुन्छ र आकर्षक उपहार जित्ने मौका नगुमाउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकन अन गर्न नभुल्नुहोला। धन्यवाद।